नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार मनाए। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसारको रूपमा मनाउने प्रचलन। तमु लोसारका अवसरमा काठमाडौँको टुडीखेलमा भव्य कार्यक्रमको आयोजना। प्राप्त भएका अधिकारलाई सम्वर्धन गर्नका लागि जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। पुर्खाले छोडेर गएका रीतिथिति परम्परालाई जोगाउनका लागि वर्तमानमा सबै सक्रिय भएर लाग्नुपर्ने धारणा। संस्कार संस्कृतिलाई आउने पुस्ता नयाँ पिँढीलाई सुम्पिनुपर्ने भएकाले कला संस्कृतिको जगेर्नामा जिम्मेवार तवरले अघि बढ्नुपर्ने उल्लेख। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारले धेरै क्षेत्रमा सुधार गर्न सफल भएको महासचिव शङ्कर पोखरेलको दावी। सहकारी प्रकरणमा राजसपा पार्टी दर्ता भएपछि पनि रवि लामिछानेले आफ्नै हस्ताक्षरबाट पैसा पठाएको प्रमाण फेला परेको तर्क। अस्थिरताको हावाबाट तर्सिनुपर्ने अवस्था नरहेको भन्दै चुनौतीको सामना गर्ने गरी दुई दल अघि बढेको जिकिर। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको नेतृत्व चयनमा उमेर हद लाग्ने, उमेर हद लगाउने पक्षमा 900 र खुला राख्ने पक्षमा 879 मत प्राप्त। अब 32 वर्ष मुनिबाट नेतृत्व चयन गर्न आगामी माघ 12 गते निर्वाचन हुने कार्यक्रम। अन्तर्राष्ट्रिय समाचारमा निलम्बित राष्ट्रपति युन सुक योललाई पक्राउ गर्न दक्षिण कोरियाली अधिकारीहरूको माग। युनलाई विद्रोह र शक्तिको दुरुपयोग गरेको आरोपमा पक्राउ गर्न माग गरिएको दक्षिण कोरियाको संयुक्त अनुसन्धान मुख्यालयद्वारा जानकारी। मार्शल ल घोषणा गरेको अभियोगमा निलम्बित भएका पूर्व राष्ट्रपति युनलाई हिरासतमा राख्न अनुरोध गरेपछि वारेन्ट जारी गर्ने कि नगर्ने भन्ने निर्णय हुने। र खेल समाचारमा प्रधानमन्त्री कप महिला टी20 सुदूरपश्चिम प्रदेश स्तरीय छनौट क्रिकेट प्रतियोगिता बैतडीमा हुने। जिल्लाको दशरथ चन्द क्रिकेट मैदान सुन्दरखालीमा पुस 19 गतेदेखि पुस 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा क्रिकेट सङ्घमा आबद्ध प्रदेश 8 जिल्लाको सहभागिता रहने। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी छनौट गरेर प्रधानमन्त्री कप महिला राष्ट्रिय प्रतियोगिताका लागि प्रदेशको टोली तयार गरिने बैतडी जिल्ला क्रिकेट सङ्घका अध्यक्ष चन्द्रद्वारा जानकारी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा ल्याउन माओवादी अध्यक्ष प्रचण्डको चुनौती। झण्डै 12-15 वर्षअघि आफ्नो पार्टी छाडेका व्यक्तिको नाम जोडेर गलत प्रचार भइरहेको जिकिर। अहिलेको गठबन्धन सरकार जालझेलबाट आएको आरोप। सरकारमा सहभागी दुई प्रमुख पार्टी कंग्रेस र एमालेलाई असफल हुने छुट नरहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। अधिकतम सहमतिको आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाउने उल्लेख। नयाँ वर्षलाई स्वागत गर्दै गुरुङ समुदायले तमु लोसार मनाए। पुर्खाले छोडेर गएका रीतिथिति परम्परालाई जोगाउन उपप्रधानमन्त्री प्रकाशमान सिंहको सुझाव। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको 100 वर्षको उमेरमा निधन। कार्टरको निधनप्रति नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा श्रद्धाञ्जली व्यक्त। र प्रधानमन्त्री कप महिला टी20 सुदूरपश्चिम प्रदेश स्तरीय छनौट क्रिकेट प्रतियोगिता बैतडीमा हुने। पुस 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा क्रिकेट संघमा आबद्ध प्रदेश 8 जिल्लाको सहभागिता रहने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट आफ्नो पार्टीलाई पहिलो पार्टी बनाई भ्रष्टाचारलाई जरैबाट उखेलेर फाल्ने बताउनु भएको छ। झापाको गौरीगञ्ज गाउँपालिकामा आयोजित खबरदारी सभा तथा वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफ्नो पार्टीले भ्रष्टाचार विरोधी अभियानलाई राष्ट्रिय अभियानको रूपमा अघि बढाएको उल्लेख गर्दै यसमा जनताको ताकत पनि जोडिएको भने भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्न सम्भव रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले अहिले नेपाली जनताले प्रयोग गर्न पाएको राजनीतिक अधिकार माओवादीकै कारण सम्भव भएको उल्लेख गर्दै बाँकी राजनैतिक अधिकारलाई पूर्णता दिने, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। अध्यक्ष प्रचण्डले आफूले 3 पटक प्रधानमन्त्री हुँदा गरेका कामको विवरण सुनाउँदै आफू पुरै जनताको हितमा केन्द्रित भएको बताउनुभयो। सरकार छाड्ने बेलामा अहिलेको गठबन्धन सरकार जालझेलबाट आएको असंवैधानिक र अप्राकृतिक सरकार भएको स्पष्ट गरेको स्मरण गराउँदै उहाँले सरकारले अहिले दलाल र बिचौलियाको काम गरिरहेको पुष्टि हुँदै गएको बताउनुभयो।
यो अहिलेको गठबन्धन सरकार न लोकतान्त्रिक छ न संवैधानिक छ। यो असंवैधानिक, अलोकतान्त्रिक, अप्राकृतिक सरकार हो। यो जालझेल र षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। त्यसकारण मैले विश्वासको मत लिँदै गर्दा मात्रै होइन, त्यहाँबाट बाहिरिएपछि अहिले प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई अपिल गरेको छु, यो देशमा यो परिवर्तन जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ, यो परिवर्तनको प्रमुख वाहक भनेको माओवादी केन्द्र नै हो। मैले जनयुद्धको नेतृत्व गर्ने, शान्ति सम्झौताको नेतृत्व गर्ने, संविधान निर्माण प्रक्रियाको नेतृत्व गर्ने, संविधान कार्यान्वयन प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। नेपाली जनताले मलाई त्यो अवसर दियो। त्यसको निम्ति म नेपाली जनताप्रति साँच्चै नै आभार व्यक्त गर्न चाहन्छु। तर नेपाली जनताले देखेको सपना, हामीले देखेको सपना अझै पुरा भएको छैन। सुशासनको सपना, भ्रष्टाचार, व्यथिति र बेइमानीका विरुद्ध नेपाली जनताको इच्छा आकांक्षा अनुसार चल्ने सपना, यो देशमा आर्थिक समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउने सपना, यो देशका सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबै उत्पीडित समुदायको मुक्तिको सपना अझै पुरा भएको छैन। त्यसकारण मैले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कुरा गरेको हुँ र हामीसँग पर्याप्त तागत नभएको हुनाले नै जनताको आशा भरोसा हुँदाहुँदै पनि हामीले सरकार छोड्नु पर्यो। र यो पटक म देशैभरि जहाँ पुगेको छु नेपाली जनतासँग मेरो अपिल छ, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देशका सबै उत्पीडित वर्ग र समुदायले पाएको समावेशी र समानुपातिक अधिकार माओवादी आन्दोलनकै उपज हो। यहाँ कुनै दुविधाको स्थिति छैन। जबसम्म माओवादी पार्टी र माओवादी केन्द्र बलियो हुँदैन, यो देशका आदिवासी जनजाति, आज हामी यहाँ झापा जिल्लाको यो आदिवासी बहुल क्षेत्र, खास गरी कोच क्षेत्र, कोच समुदाय, राजवंशी समुदायको बाहुल्य भएको इलाकामा म तपाईँहरूको अगाडि बोल्दैछु र हाम्रो संविधानले विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको पनि परिकल्पना गरेको छ र कोच समुदायको लागि पनि त्यस्तो स्वायत्त क्षेत्रको अधिकार आवश्यक छ। त्यसको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनुको विकल्प नेपाली जनतासँग छैन। त्यसकारण मैले देशैभरि जनसमुदायसँग अपिल गर्दै हिँडेको छु। म तपाईँहरूको अगाडि पनि अपिल गर्न चाहन्छु कि माओवादी केन्द्रलाई बलियो बनाएर मात्रै यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको वास्तविक मुक्तिका सपना पुरा हुनेछन्। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले यो अपिल गर्न चाहन्छु। अहिले देशैभरि जे देखा परेको छ, हामीले सरकारमा रहँदै गरेका सकारात्मक कामहरू र सरकार बाहिरबाट आएपछि नेपाली जनतालाई गरेका अपिल र आग्रहको कारणले देशैभरि नै माओवादी केन्द्रप्रति, माओवादी नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसा मैले देखेको छु। र म तपाईँहरूको अगाडि प्रतिज्ञा गर्न चाहन्छु, 84लाई हामी 64को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा नयाँ युगको सपना जो हामीले देखेको हो जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो नयाँ युगको सपना पुरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईहरूको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। मैले तपाईहरूको तागत मसँग जोडियो, तपाईहरूको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। गिरिबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरूलाई भन्न चाहन्छु, आज यो ठाउँ सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरूलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरूले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
अध्यक्ष प्रचण्डले 12-15 वर्ष अघि पार्टी छाडेका व्यक्तिसँग जोडेर नुवाकोटको सेरा दरबारको जग्गासँग पार्टी नेतृत्वलाई जोड्ने प्रयास गरेको भन्दै यसप्रति आपत्ति जनाउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारमा सहभागी दुई प्रमुख पार्टी कांग्रेस र एमालेलाई असफल हुने छुट नरहेको बताउनु भएको छ। नेकपा एमाले दाङ प्रचार तथा प्रसार विभागले सोमबार घोराईमा आयोजना गरेको नेपाल पत्रकार महासंघमा निर्वाचित कार्य समितिलाई सम्मान कार्यक्रममा पोखरेलले अस्थिरता अन्त्यका लागि ठूला दल मिलेर सरकार बनाएको भन्दै दुई दललाई असफल हुने छुट नरहेको बताउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारले धेरै क्षेत्रमा सुधार गर्न सफल भएको उहाँले बताउनुभयो। अस्थिरताको हावाबाट तर्सिनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै महासचिव पोखरेलले चुनौतीको सामना गर्ने गरी गतिलो गृह कार्य गरेर दुई दल अघि बढेको जिकिर गर्नुभयो। संविधान कार्यान्वयनको एक दशकको समीक्षा गरेर अधिकतम सहमतिको आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाउने उहाँले बताउनुभयो। उहाँले परिस्थिति परिपक्व नहुँदासम्म संविधान संशोधनको काम अघि नबढ्ने स्पष्ट पार्नुभयो। तीन तहका सरकारको कामलाई प्रभावकारी बनाउने गरी संरचना सुधार, अधिकारमा स्पष्टता र कानून सुधार गरेर जान सक्ने बारेमा समेत गृह कार्य गरिरहेको महासचिव पोखरेलले बताउनुभयो।
कार्यान्वयनको एक दशकको समीक्षा गर्ने, सबल दुर्बल पक्ष पहिचान गर्ने, त्यसका आधारमा चाहिँ सुधारको प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा प्रमुख दुई दलका बीचमा चाहिँ दुई दुईजना चाहिँ सदस्य राखिएको एउटा आन्तरिक संयन्त्र बनाएर चाहिँ अध्ययन गर्ने भनेर चाहिँ हामी निष्कर्षमा पुगेका छौँ। त्यो काम अब अगाडि बढ्दैछ। त्यसले निष्कर्ष निकालेका निष्कर्षका आधारमा हामी सबै पक्षसँग सहमति जुटाउन कोसिस गर्दछौँ र यो संविधानलाई अधिकतम सहमतिका आधारमा चाहिँ संशोधन गर्ने दिशातर्फ अगाडि बढ्दछौँ। तर हामी हतार गर्दैनौँ। परिपक्व हिसाबले वातावरण बन्यो भने मात्रै यो विषय अगाडि बढ्दछ, अन्यथा चाहिँ संविधान संशोधनको हल्ला चलाएर फेरि समाजमा अस्थिरता सिर्जना गर्ने पक्षमा प्रमुख पार्टीहरू छैन। जबसम्म परिस्थिति परिपक्व हुँदैन औपचारिक प्रक्रियामा प्रवेशै गर्दैन। पछिल्लो समयमा कस्तोसम्मको प्रमाणहरू फेला पर्न थाले त भनेर भन्दाखेरि पार्टी दर्ता गरिसकेपछि, गोर्खा मिडिया प्रणाली छोडिसकेपछि पनि आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गोर्खा मिडिया प्रालीबाट चाहिँ आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गरे प्रमाण फेला परेपछि अब चाहिँ उनले चाहिँ केही गरे होइनन्, अब राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर चाहिँ बहस गर्ने कुराको नैतिक धरातल केही बाँकी रह्यो भन्ने लाग्दैन। बिआरआईका सन्दर्भमा पनि हामी दुई पार्टी मिलेर चाहिँ एउटा राष्ट्रिय दृष्टिकोण बनाएर जसरी सहमति गर्ने कुरामा सफलता हासिल गरेका छौँ, त्यसले भविष्यमा के हुन्छ भनेर भन्दाखेरि अरू मुलुकसँग पनि सम्झौता गर्दा नेपालले आफ्नो पोजिसन राख्न सक्ने सामर्थ्य दुईटा दल मिल्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यसले देखाएको छ। अब कुनै पनि मुलुकसँग हामीले सम्झौता गर्नु पर्यो भने दुईटा पार्टी मिल्दाखेरि चाहिँ उनीहरूले कुरा सुन्नु पर्दो रहेछ। जसरी चिनले सुन्यो त्यसै गरी अरू मुलुकले पनि कुरा सुन्नुपर्ने स्थितिमा हामी पुर्याउन सक्दछौँ भन्ने मलाई लाग्दछ। हामी मिलामिले गरेपछि धरै पाउँदैन, अन्त्यमा बाध्य भएर हामीलाई स्वीकार गर्नुपर्छ। त्यस अर्थमा अहिले चाहिँ कसैलाई चित्त नबुझे आधारमा यो सरकार बदलिन्छ भन्ने कुरा नठान्दा हुन्छ। किन दुई पार्टीको उच्च नेतृत्व अत्यन्त व्यवस्थित सोचका साथ यो सहकार्यमा प्रवेश गरेका छ। त्यस अर्थमा चाहिँ यो तत्काल तलमाथि गर्न सकिन्छ कि भनेर गर्ने खेलो फड्को चाहिँ काम लाग्दैन भन्ने कुरा बुझ्नुपर्छ। जबसम्म चाहिँ दुई पार्टीको शीर्ष नेतृत्वमै समझदारी रहिरहन्छ, अरूले खेलो फड्को गर्ने कुराको कुनै अर्थ छैन। प्रमुख नेताहरूकै बिचमा असमझदारी उत्पन्न भयो भने कसैले जोगाउन सक्दैन। प्रमुख नेताहरूका बिचमा समझदारी भएसम्म बाहिरबाट चाहिँ यो अस्थिरताको धुपबत्ती गरेर केही अर्थ छैन भन्ने कुरा बुझ्नु जरुरी छ। जसले चाहिँ समाचार सुनेर चाहिँ मुख मिच्याउने गर्दछन्, त्यसो नगर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु, किनकि यो सरकार एउटा निश्चित उद्देश्यमा मिसनमा बनेको सरकार हो, त्यही हिसाबले अगाडि बढ्दछ भन्ने कुरा पनि राख्न चाहन्छु।
पोखरेलले सहकारी प्रकरणमा भइरहेको अनुसन्धानका क्रममा गोर्खा मिडियामा रकम कहाँबाट आयो थाहा भएन भनेर रवि लामिछाने पन्सिन नमिल्ने उल्लेख गर्नुभयो। रासपा पार्टी दर्ता भएपछि पनि लामिछानेले आफ्नै हस्ताक्षरबाट पैसा पठाएको प्रमाण फेला परेको उहाँको भनाइ छ। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै सोमबार तमु लोसार मनाएका छन्। लोहको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले पनि फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गर्दछन्। तमु लोसारका अवसरमा काठमाडौँको टुँडिखेलमा भव्य कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा परम्परागत वेशभूषा सहितको सांस्कृतिक प्रदर्शनी गरिएको थियो। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको किंवदन्ती छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइन्छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त भएका अधिकारलाई सम्वर्धन गर्नका लागि जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने बताउनु भएको छ। तमु लोसारका अवसरमा काठमाडौँको टुँडिखेलमा गुरुङ समुदायले आयोजना गरेको विशेष कार्यक्रममा सिंहले प्राप्त भएका अधिकार सही तवरले प्रयोग गर्दै थप सम्वर्धन गर्नका लागि जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने बताउनु भएको हो। सिंहले आगामी दिनमा समृद्ध र सम्पन्न राष्ट्र बनाउनतिर सबैले शक्ति प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पुर्खाले छाडेर गएका रीतिथिति परम्परालाई जोगाउनका लागि वर्तमानमा सबै सक्रिय भएर लाग्नुपर्ने धारणा राख्नुभयो।
खास गरेर अधिकार, जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकारहरूलाई सुरक्षित र यसलाई चाहिँ अझ सम्वर्धन गर्नको लागि हामीहरूले चाहिँ अत्यन्तै यो चाहिँ जिम्मेदारपूर्ण तवरले बढी रेस्पोन्सिबल भएर हामीले चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्दाखेरि सबैलाई चाहिँ कसैलाई यो चाहिँ के हो भन्दाखेरि अब भनौँ न अप्ठ्यारो नहुने गरिकन आफ्नो चाहिँ अधिकारहरू चाहिँ प्रयोग गर्दाखेरि यसले चाहिँ राम्रो गर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनु जरुरत छ भन्ने मलाई लागेको छ। तपाईँहरूको चाहिँ जुन समुदाय छ, समुदाय चाहिँ आफ्नो चाहिँ कला संस्कृति र विशेष गरेर यो चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो पहिचानलाई कायम गर्नको लागि अत्यन्तै जागरुक तपाईँहरू चाहिँ हुनुहुन्छ र तपाईँहरूको यो झाँकीले पनि दर्शाएको छ कि यो जुन तपाईँहरूको नाच गान रहन सहन, खानपान यी सबै तपाईँहरूले चाहिँ यसलाई चाहिँ कन्टिन्यू, यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढाउँदै गएर आउने नयाँ पिँढीहरूलाई पनि सुम्पिनको लागि तपाईँहरूले तयार गरिराख्नु भएको कुरा यो चाहिँ अत्यन्तै राम्रो पक्ष। म तपाईँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। फेरि पनि तपाईँ हामी सबैले यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन, धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै, यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको, यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस, एउटा चाहिँ उन्नत, यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिनको लागि अनुरोध गर्दै पुनः एकपटक तपाईँहरूको यस वर्षको यो तमु लोसार महोत्सवको भव्यताका साथ सफलता होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँले संस्कार संस्कृतिलाई आउने पुस्ता नयाँ पिँढीलाई सुम्पिनुपर्ने भएकाले कला संस्कृतिको जगेर्नामा जिम्मेवार तवरले अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको नेतृत्वमा चयनमा उमेर हद लाग्ने भएको छ। अखिल क्रान्तिकारीको प्रमुख निर्वाचन अधिकृत मुक्तिनारायण प्रधानका अनुसार उमेर हद लगाउने पक्षमा 900 र खुला राख्ने पक्षमा 879 मत प्राप्त भएको छ। मतदानको अन्तिम नतिजा अनुसार अब क्रान्तिकारीमा 32 वर्ष उमेर हद लाग्ने भएको हो। उमेर हद राख्ने या नराख्ने भन्ने बारेमा क्रान्तिकारीमा फरक मत रहँदै आएको थियो। प्रमुख निर्वाचन अधिकृत प्रधानका अनुसार अब 32 वर्ष मुनिबाट नेतृत्व चयन गर्न अखिल क्रान्तिकारीमा आगामी माघ 12 गते निर्वाचन हुने कार्यक्रम तय गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सुदूरपश्चिम प्रदेश विविधतापूर्ण संस्कृतिमा धनी प्रदेश भएको बताउनु भएको छ। सुदूरपश्चिम कलाकार समाजले सोमबार काठमाडौँमा आयोजना गरेको पुष 15 विविध सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले उक्त कुरा बताउनु भएको हो। उहाँले पुष 15लाई सुदूरपश्चिमले ठूलो पर्वको रूपमा मनाउने गरेको स्मरण गर्दै यस पर्वलाई रात छोटा र दिन लामा हुनुका साथै चिसो मौसम अन्त्य भएर न्यानो मौसमको सुरुवातको रूपमा मनाउने गरेको बताउनुभयो। मन्त्री पाण्डेले पछिल्लो पुस्ता मेहनतका कारण दूरदराजका कला संस्कृतिहरूको उजागर र संरक्षणमा टेवा पुगेको बताउनुभयो। उहाँले सुदूरपश्चिमेली कलाकारहरूले गुणस्तरीय गीत मार्फत आफ्नो क्षेत्रका विविध पक्षको उजागर गर्ने गरेको समेत बताउनुभयो।
विभिन्न नाच नृत्यहरू जसरी हामीले छलिया नाच्यौँ, त्यस्तै परम्परागत नृत्यहरू, बाजागाजा सबै कुरा थियो। मैले हिजो मात्रै गएको हुनाले त्यसको छवि, त्यसको प्रभाव मेरो मस्तिष्कमा भएको कारणले भने सुदूरपश्चिम त्यस्तै संस्कृतिले धनी सम्पन्न प्रदेश हो, त्यो भेग हो। त्यहाँको कुरालाई हामीले यहाँसम्म ल्याउने काम सम्पन्न गरेका छौँ। नन्दकृष्ण दाईहरूको अघिल्लो पुस्ताले यहाँसम्म ल्याउने काम सम्पन्न गरेको छ। पछिल्लो पुस्ता बडो मेहनतका साथ, लगनका साथ, तीव्रताका साथ यहाँ आइपुगेको छ। यहाँ आएको मात्रै होइन, मैले अहिले कतिपय टेलिभिजनका कार्यक्रमहरू, विभिन्न टेलिश्रृङ्खलाहरू, हास्य व्यङ्ग्य कार्यक्रमहरू म देख्छु। हाम्रो भाषाले मूलधारमा प्रभाव पारेको छ। हाम्रो भाषा बोल्दा सुन्दा मिठो लाग्न थालेको छ। त्यसको अर्कै खालको मिठास सिङ्गो नेपालले महसुस गरेको छ भन्ने मलाई अनुभव भएको छ, यहाँहरूलाई पनि अनुभव भएको होला। त्यो भनेको चाहिँ त्यो ठाउँबाट, दूर दराजबाट हामीले मूलधारमा यो ठाउँमा हाम्रो भाषा, सभ्यता, संस्कृति, वेशभूषा यो सबै ल्याइ पुर्याएका छौँ। यसको निरन्तर विकास गर्दै अगाडि बढ्नुपर्नेछ। त्यसमा कलाकार साथीहरूको महत्त्वपूर्ण योगदान हुन्छ। कलाकार साथीहरूले आफ्नो योग्यताका साथ, आफ्नो क्वालिटीका साथ, गुणस्तरका साथ आफ्ना विषयहरू पस्किनुहुनेछ, आफ्नो कला पस्किनुहुनेछ। कुनै बेला आजभन्दा 20-30 वर्ष पहिले हिन्दी गीतहरू सुन्नु पर्थ्यो हामीले, नाइट बसमा यात्रा गर्दा होस्, बिहाका भोजमा होस् अथवा पार्टीका अरू कुनै कार्यक्रममा होस्, हामीले सुन्नु पर्थ्यो हिन्दी गीतहरू। आज क्वालिटी नै दिन सकेका कारणले, गुणस्तरै दिन सकेका कारणले नेपाली गीतहरूले अरू भाषाका गीतहरूलाई विस्थापित गरिदिएका छन्। त्यसैले गुणस्तरको हरेक ठाउँमा महत्त्व छ। यहाँहरूको लगन र मेहनतले गुणस्तरीय सामग्री प्रस्तुत गर्नुहुनेछ, गुणस्तरीय कला प्रस्तुत गर्नुहुनेछ। गुणस्तरीय जब कला प्रस्तुत हुन्छ त्यसपछि भनिरहनु पर्दैन कि हाम्रो सुनिदिनुहोस्, हाम्रो हेरिदिनुहोस् भनिरहनु पर्दैन। गुणस्तर युक्त भयो भने हेर्ने सुन्नेहरू स्वाभाविक रूपमा थपिन्छन्, गोलबद्ध हुन्छन्, हेर्ने र सुन्नेको सङ्ख्या बढ्दै जान्छ, बिस्तारै हुँदै जान्छ। त्यो दिशामा नयाँ पुस्ताका साथीहरूले मिहिनेत गर्नुहुनेछ। हिजोको जस्तो अप्ठ्यारो छैन। अहिले प्रविधिको दृष्टिकोणले, सबै दृष्टिकोणले प्रगति गर्न खोज्ने मान्छेका लागि त्यो प्लेटफर्म छ। यत्र तत्र प्लेटफर्महरू उपलब्ध छन्, ती प्लेटफर्महरूको उपयोग गर्दै अगाडि बढ्नुहुनेछ। हाम्रो संस्कृतिलाई, हाम्रो प्रकृतिलाई, विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृतिलाई हामीले चलायमान बनाउन सक्यौँ भने हाम्रो देशको भविष्य पनि छ।
उक्त समारोहमा देउडा सम्राट एवं नेपाली राष्ट्रिय गान छनौट समितिका सदस्य नन्दकृष्ण जोशी लगायतका दर्जनौं कलाकारहरूले आफ्नो प्रस्तुति छलिया नाच, देउडन नाच समेत प्रस्तुत गरेका थिए।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले शिक्षालाई साक्षरतामा मात्र सीमित नराखी यसलाई श्रम, रोजगारी र देशभक्तिसँग जोड्नुपर्ने बताउनु भएको छ। उपराष्ट्रपति यादवले सोमबार उदयपुर चौदण्डीगढी नगरपालिका 8 स्थित सरस्वती माध्यमिक विद्यालयको शावकको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले पछिल्लो समय बदलिँदो विश्व परिवेश र प्रविधि युग अनुरूप शिक्षा प्रणाली, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि र शिक्षण सिकाइ क्रियाकलाप आदि परिष्कृत र परिमार्जित गर्दै व्यवहारिक बनाउन उत्तिकै आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। उपराष्ट्रपति यादवले समाजमा सबैमा समानताको भावना जागृत गर्न एवं देशको विकास र समृद्धिमा सहयोग गर्न पनि शिक्षालाई आजको आवश्यकता अनुसार परिमार्जन गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। शिक्षा भनेको समाजको आधारभूत स्तम्भ भएको बताउँदै उहाँले शिक्षाले मानिसलाई आत्मनिर्भर, सशक्त र सचेत नागरिक बनाउने पनि बताउनुभयो।
शिक्षा भनेको समाजको आधारभूत स्तम्भ हो, जसले मानिसलाई आत्मनिर्भर, सशक्त र सचेत नागरिक बनाउँदछ। ज्ञान, सही व्यवहार र सिप एवं विद्या प्राप्त गर्ने महत्त्वपूर्ण प्रक्रिया पनि शिक्षा नै हो। यसले हामीलाई जीवनको कठिन समयमा चुनौतीहरूको सामना गर्न सहयोग गर्दछ। सहरमा शिक्षा प्राप्त गर्नु सजिलो भए पनि दुर्गम गाउँमा अझै पनि धेरैको पहुँचमा छैन। खास गरी छोरी चेलीहरूलाई कम उमेरमै शिक्षाबाट वञ्चित गराएको अझै पनि पाइन्छ। त्यसो हो भने यसतर्फ सबैको ध्यान आकृष्ट हुनु जरुरी छ। शिक्षाले समाजमा सबैमा समानताको भावना जागृत गर्नुको साथै देशको विकास र समृद्धिमा सहयोग पुर्याउँदछ। यसलाई संविधानमा मौलिक हककै रूपमा व्यवस्था गरिएको छ। शिक्षाले व्यक्तिलाई सभ्य र संस्कारयुक्त जीवन जिउने गरी रूपान्तरण गर्न सक्नुपर्दछ। सदाचार, मर्यादित र असल बानी व्यवहार एवं आचरण देखाउने गरी व्यक्तित्व निर्माण आजको आवश्यकता। आज समाजमा शिक्षाको महत्त्व बढेसँगै यसको उपयोगिता पनि बढेकै छ। तर शिक्षालाई साक्षरतामा मात्रै सीमित नराखी यसलाई श्रम, रोजगारी र देशभक्तिसँग जोड्न सक्नुपर्दछ। शिक्षाले श्रमलाई पनि सम्मान गर्न सिकाउँदछ। पछिल्लो समय बदलिँदो विश्व परिवेश र प्रविधि युग अनुरूप शिक्षा प्रणाली, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि र शिक्षण सिकाइ क्रियाकलाप आदि परिष्कृत र परिमार्जित गर्दै व्यवहारिक बनाउन उत्तिकै आवश्यक छ। शिक्षा सहित हरेक क्षेत्रमा विविधतामा एकता हाम्रो मौलिकता पहिचानलाई सर्वस्वीकार्य र सर्वसम्मत बनाउँदै अघि बढ्न सक्नुपर्दछ।
उपराष्ट्रपति यादवले दुर्गममा भएर पनि सरस्वती माध्यमिक विद्यालयले शिक्षणको महत्त्वपूर्ण उद्देश्यहरूलाई आत्मसात गर्दै गुणस्तरीय शिक्षाको प्रवर्तन गर्नमा सहयोगी भूमिका निर्वाह गरिरहेकोमा विद्यालयको प्रशंसा समेत गर्नुभयो।
कवि शिरोमणि लेखनाथ पौड्यालको 141औं जन्मजयन्तीको अवसरमा काठमाडौँको संचारग्राममा रहेको उहाँको पूर्णकदको शालिगमा माल्यार्पण गरिएको छ।
सोही अवसरमा नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाका पूर्ण कदको शालिगमा पनि माल्यार्पण गरिएको हो। त्रिमूर्ति निकेतनद्वारा आयोजित कार्यक्रममा स्रष्टाहरूले त्रिमूर्ति अर्थात् कवि शिरोमणि, नाट्य सम्राट र महाकविले देखाएको बाटोमा हिँड्नु नै त्रिमूर्तिप्रतिको सच्चा श्रद्धाञ्जली भएको बताएका थिए भने पौड्यालको सृजना वाचन गरिएको थियो। कवि शिरोमणि, नाट्य सम्राट र महाकविको सम्मानार्थ नै प्रकाशनको संयोजनमा 2061 सालमा त्रिमूर्ति निकेतनको स्थापना भएको हो। पौड्यालको जन्म 1941 पुस 15 गते कास्कीको अर्घौसलेमा भएको थियो।
छर्दैनन् जुन तारा हाम्रै राष्ट्रमा किन, छर्दैनन् जुन तारा हाम्रै राष्ट्रमा किन, चिसो ठिहीमै बित्छन् नेपालीका हर दिन। बाँधी नेत्रमा पट्टी यति पाषाण भयो किन, रगत पछि नङ्ग्राले सक्दैनौ शिखर छुन। त्यसैले तृष्णाको कलुष जालो च्यातौँ अब च्यातिदिउँ, सृष्टिको सिर्जना सुन्दर साँचौँ अब साँचिदिउँ।
सोचौँ सार्थक सूत्रको स्मरणले साहित्यको साधना, साँचौँ सुन्दर सृजना सुमनमा गर्दै समाराधना। सच्चा भावहरू पलाउन सकुन्, कच्चा नहुन् भावना, साथीमा सहभाव निर्मम फुनुन्, राम्रा बनुन् कामना।
विक्रमसम्म 2008 असार 29 गते पौड्याललाई राजा त्रिभुवनद्वारा कवि शिरोमणिको पदवी र मासिक 200 रुपैयाँ आजीवन भत्ता प्रदान गरिएको थियो। साहित्यप्रतिको कदर स्वरूप पौड्याललाई मरणोपरान्त 2026 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार प्रदान गरिएको थियो। विक्रमसम्म 2022 को शिवरात्रि अर्थात् फागुन 7 गते उहाँको देहवासन भएको थियो। रौतहटको राजदेवी नगरपालिका वडा नम्बर 5 स्थित पासवान टोलमा आगलागी हुँदा 20 भन्दा बढी फुसको घर जलेको छ। स्थानीय बाबुलाल हजराको घरमा विद्युत सर्ट भएर आगो लागेकोले अन्य घरमा समेत क्षति पुर्याएको हो। आगलागी भएको खबर पाउन साथ प्रहरी चौकी ब्रह्मपुरी, सशस्त्र प्रहरीको बीओपी बेलबिछुवा र गौर नगरपालिकाको वरुण यन्त्र घटनास्थल पुगेको थियो। आगो मध्यराती लागेका कारण क्षति बढी भएको प्रहरीले अनुमान गरेको छ। घरमा राति सुतेको बेलामा आगलागी भएकाले सरसामान निकाल्न नपाएको प्रहरीले बताएको छ। आगलागीका कारण मानवीय क्षति नभए पनि लत्ता कपडा, अन्न लगायत जलेको प्रहरीले जनाएको छ। राष्ट्रिय च्याउ दिवसका अवसरमा काठमाडौँमा एक दिने च्याउ मेला परिकार मेला आयोजना गरिएको छ। च्याउ उत्पादक किसान संघ नेपालले सोमबार काठमाडौँको भृकुटी मण्डपमा च्याउ मेला आयोजना गरेको हो। सो मेलामा च्याउसँग सम्बन्धित करिब 40वटा स्टल राखिएका थिए। साथै कन्य, गोब्रे, किङ वयस्टर र सीताकी च्याउ उत्पादनको व्यावहारिक प्रदर्शनी समेत गरिएको संघले जनाएको छ। मेलामा पुगेका अवलोकनकर्ताले च्याउको परिकारको स्वाद लिँदै विभिन्न प्रकारका च्याउहरू खरिद समेत गरेका थिए। संघले पुस 15 गते राष्ट्रिय च्याउ दिवसका अवसरमा हरेक वर्ष च्याउ मेला परिकार मेला आयोजना गर्दै आएको छ। प्रधानमन्त्री कप महिला T20 Sudurpashchim प्रदेश स्तरीय छनौट क्रिकेट प्रतियोगिता बैतडीमा हुने भएको छ। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका कार्यालय सचिव अनिल कुमार विष्टका अनुसार प्रतियोगिता यही पुस 19 गतेदेखि बैतडीको दशरथचन्द क्रिकेट मैदान सुन्दर खालीमा हुने भएको हो। दशरथचन्द क्रिकेट मैदानमा नेपाल क्रिकेट संघको सहयोगमा दुईवटा टफ पिच निर्माण गरिएको छ। टफ पिचमा खेल गराउँदा खेलाडीलाई माथिल्लो स्तरमा खेल्न सहयोग पुग्ने भएकाले यहाँ प्रदेश स्तरीय छनौट प्रतियोगिता राखिएको बैतडी जिल्ला क्रिकेट संघका अध्यक्ष विनोद बहादुर चन्दले बताउनुभयो। पुस 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा क्रिकेट संघमा आबद्ध प्रदेश 8 जिल्लाको सहभागिता रहने प्रतियोगिता संयोजक रमेश बहादुर बोहराले जानकारी दिनुभयो। उक्त छनौट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको छ। सार्वजनिक खेल तालिका अनुसार सहभागी हुने 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका सचिव लक्ष्मण दत्त भट्टले बताउनुभयो। समूह एमा कैलाली, कञ्चनपुर, डडेलधुरा र दार्चुला रहेका छन्। समूह बीमा बैतडी, बझाङ, डोटी र छामलाई राखिएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी छनौट गरेर प्रधानमन्त्री कप महिला राष्ट्रिय प्रतियोगिताका लागि प्रदेशको टोली तयार गरिने सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीले बताउनुभयो। प्रधानमन्त्री कप महिला राष्ट्रिय प्रतियोगिता माघ पहिलो सातादेखि धनगढीमा हुँदैछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।